गोर्खाको 12औं 22औं महोत्सव रोड महोत्सवमा जान लागेको होइन। यो हामी त्यहाँ बहिनी गएर एक शाम चिया खाएर बसेको। अब यहाँबाट हामी प्रस्थान भएर चाहिँ गोर्खा बस्ने, गोर्खाबाट चाहिँ यसो त्यहाँको रोड महोत्सवको चाहिँ कलश यात्रा हुन्छ। त्यो जात्रा हेर्नु, जात्रामा भाग लिएर रोड महोत्सव सकिएपछि त्यहाँको प्रसाद खाएर मनोकामना माईको दर्शन गरेर त्यहाँबाट फर्केर चाहिँ इच्छाकामना घुमेर चाहिँ काठमाडौँ आउने कार्यक्रम बनाएर आएको। हामी श्री पशुपतिनाथ नृत्य आरती भजन समूह निलेबाट चाहिँ सबै भक्तजनहरू मिलाएर चाहिँ आएको। र दर्शकहरू यो भिडियो यो चाहिँ नि सोचेर चाहिँ भोलि पर्सि तपाईँहरूले सम्पर्क गर्नुहोला।
यो चाहिँ हाम्रो अम्लेश्वर महिला समूहको बाजा हो। यो हाम्रो 2 दिने ट्रेनिङ हो। भर्खर यो हामी अहिले 40-45 दिनमा रनिङमा छौँ। तर अहिलेसम्म हामी यहाँ चाहिँ नजिक चाहिँ हामी बिए वर्तमानमा अहिलेसम्म गइरहेछौँ। तर अब अझै पनि 15-20 दिनको ट्रेनिङ छ। यसमा पनि केही हामी यसमा चाहिँ महिला मात्र हो, पुरुष चाहिँ यसमा छैन। तर अझै पनि केही हुन्छ कि भन्ने हामी आशामा छौँ।
यहाँ अब कस्तो हुन्छ भने यो बाजालाई विशेष गरेर जातसँग जोड्छन् नि, यहाँ कुन कुन जातको हुनुहुन्छ?
हजुर, यो हामी छेत्री मात्रै हो, छेत्री र बाहुन मात्र हो।
छेत्री मात्र।
हजुर।
अनि कस्तो आज हामी गोर्खा जाँदैछौँ र गोर्खामा रोड चढाउने रोड चढाउने आज रोड चलाउने आज सोमबार भोलिको दिन रोड चलाउने भएको हुनाले हामी यो पशुपति नृत्य आरती समूहद्वारा, जसको अध्यक्ष कर्णसिंह प्रजापति हुनुहुन्छ, उहाँको नेतृत्वमा हामी सबैलाई गोर्खा लाँदै हुनुहुन्छ। त्यस क्रममा चाहिँ हामी खाना खाने समय भएको हुनाले हामी खाना पकाएर खान लागिरहेका छौँ। खाना खाइसकेपछि हामी सिधै गोर्खातिर जानेछौँ। त्यही
हाल्यो।
ठ्याक्कै गोर्खा दरबारको बस पार्कमा आइपुग्यौँ। बसबाट ओर्लेर अब हामी माथि गोरखनाथलाई दर्शन गर्नलाई जाँदैछौँ। पानी पर्ला यार फेरि। बेलुकाको 5 बज्यो, साँझ पर्दैछ। अहिले पानी पनि पर्न लागिरहेछ, बिस्तारै थोरै थोरै पानी सिमसिम पानी परिरहेको छ।
पानी पर्न लाग्यो, उकालो उक्लिँदैछौँ।
दरबारको मेन गेट हो, हामी दरबार गेटबाट भित्र छिर्दैछौँ। पानी पर्दैछ। मन्दिर कतापट्टि? यता हो।
मन्दिरतिर छिर्दैछौँ।
दाइ कता?
खै दाइ त हिँड्छौँ न।
बाहिर। ल छोडिदिएको त, छोडिदियो त दाइलाई।
मन्दिर दर्शन गर्नुभएको? कहाँ छोड्नु, समय त ल्याएको छु। दिदीले मन्दिर दर्शन गर्नुभयो?
छैन, अब आउँदैछु स्यास्या र फ्याफ्या गर्दै।
गाह्रो छ है।
गाह्रो त छैन, हामीलाई चाहिँ भएको।
बा आमालाई
ठिक छ सर।
ठिकै छ, अलिअलि गाह्रो त भयो होला।
के अन्त है, अलिअलि गाह्रो अलिअलि साह्रो त्यस्तै हो, अलिअलि पानी अलिअलि गरम।
साह्रो यस्तै। फेरि हुनु 50 मजाले लाग्ला जस्तो लागिरहेको छ भने अहिले तलको भ्यू हेर्दाखेरि पुरा धुवाँ लागेको छ, खासै देखिँदैन। मन्दिर दर्शन गर्नुभयो? म आउने है,
कपाल उडाउन आँटेछ। के अरे
बिस्तारै आउनु। बादल सर क्यामेरा ल्याएर स्ट्यान्ड ल्याएर खिच्नु पर्ने।
कपाल उडाउन।
दर्शन गरियो, यही हो ठुलो काम, ठुलो पूजा भन्ने यही हो।
सुरु भयो होइन,
अब आज सकिन्छ भने आज दर्शन गरियो, नभए भोलि भ्याइछ भने सकियो भने भोलि पनि दर्शन गरियो।
फेरि दर्शन गरौँ न।
अब अहिले पूजा गरियो, आनन्द भयो।
पानी परेर माथि अलिकति दुःख भयो, त्यति हो। अरू त्यहाँदेखि ठिक्क हुरी लाग्यो, अलि पछि पऱ्यो।
एकदम पानी झरेको सिनहरू, झरेको सिनहरू खिच्छु।
हुन्छ हुन्छ।
अब हाम्रो मुखा स्पिकर छैन भनौँ न।
होइन, म्युजिक छैन नि हाम्रोमा बा,
अहिले के अरे पानी पऱ्यो के अरे कर तिमीले
म्युजिक छैन नि,
माइक ल्याएको छ होइन?
गीत सङ्गीत पो आउँछ त होइन।
त्यही भए पुगिहाल्यो त।
म्युजिक छैन। मादल थालेको, मादल मादल मादलमा दुईतिर भ्वाङ पर्यो, भ्वाङ पर्यो, मुसा पर्यो, बिरालो दम पर्यो,
पर्यो मुसा पऱ्यो कर्णाइ, मुसा पऱ्यो कर्णाइ दम पर्यो पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी साला साला।
माया तिमीलाई
भन्न
भन्छु।
उसले सक्छ
सधैँ गुडा बोकेर आओस् त, रिल्याक्स चाहिँ गरेर नबस् त। आज ठिक छ, एकदम आनन्द रिल्याक्स छु।
आफू पनि
चार बोतल पिएको झन्डै मलाई लागेको गरेर लाग्छ।
तर्फबाट आउँदाखेरि हामी यही होटलमा बसेको थियौँ। हामी सबै साथीहरू सामूहिक रूपमा एउटै कोठामा सुतेको छौँ। के छ ताराजी, निन्द्रा कस्तो भयो?
निन्द्रा सबैभन्दा राम्रो भयो।
राम्रो। सपना कस्तो देख्नुभयो?
ठिक छ। यहाँ चिसो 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 छ। सपना चाहिँ देखिनँ मैले।
देखिनँ सपना त मैले पनि देखिनँ।
मैले पनि देखिनँ सपना।
आया, नान्दले अब एक्सर्साइज सुरु गर्नुभयो बिहानको।
यसो।
कता उठ्नुभयो?
चिरा पाऱ्यो नि, चिरा पाऱ्यो यता हो कता हो?
ए ल, कता तपाईँ कता उभिएर
को बिरामी?
हाम्रो सङ्गीता दियो।
यहाँबाट बाहिर जानु, माथि जानु, बाहिर जानु, अनि यहीँ छ नि।
माथि जाने? हामी अहिले गोर्खा दरबारको सिँढी चढ्दैछौँ। गोर्खा दरबार जानको लागि यो बाटो त कति नम्बरको बाटो हो, जस छुट्टै बाटो चाहिँ यतापट्टि पछाडिपट्टिको बाटो, यो अर्को छुट्टै बाटो रहेछ। त्यहाँबाट हामी जाँदैछौँ। दिदीहरूले टिकटक बनाउँदै सिनहरू राम्रो राम्रो भेटेको हुनाले टिकटक बनाउँदै हुनुहुन्छ। टिकटक बनाउँदै हो दिदी?
होइन, त्यो यसरी जुम गरेर कसरी खिच्ने?
क्यामेराम्यानले खिचिदिन्छ त्यो
जुम गरेर। ल ल ल गर्नु त, यति खिचिदिन्छु ल।
यो यसमा आइफोनमा कसरी
आइफोनमा हुन्छ नि त्यो टिपेको जस्तो गर्ने क्या।
त्यस्तो त अब एङ्गल मिलाउनु पऱ्यो नि, त्यो छुट्टै हुनुपर्छ फोन है।
अँ त्यही भने मेरा बहिनीले बादल टिप्न लागेको छ। ल
ल
कस्तो राम्रो।
है
अलि पछाडिको अझ अब चाहिँ नि भयो।
ल ल बाबु, अझ लाइट अलिक माथि पर गएर खिच्नु न।
खपिर हेर्न,
बादल पनि
बादल वर्षा बिजुली।
यस यो चाहिँ मिल्छ बादलको यसमा के यसो छेउमा यस्तो गरेर त होइन, त्यही त भयो नि।
अलि हात माथि परेछ।
ल ल तपाईँ पनि खिचिदिने सन।
ऊ यो चाहिँ ठिक। ल मेरो खिचिदिनु। मेरै खिच्नु पर्ने लुगा छ।
ए कस्तो लागेको छ हिँड्नलाई? कति गाह्रो भइरहेछ हिँड्न, कति गाह्रो भइरहेछ?
ठिक ठिकै छ आज। फ्रेस त फ्रेसै छौँ।
हिजो बेलुका यहाँ हिँड्नु
हिजो बेलुका चाहिँ गाह्रो भएको, पानी भिजेर नित्रुकै भयो।
पानी भिजेर
आज चाहिँ नि फ्रेस छौँ,
मर्निङ वाक एकदम फ्रेस छ।
मर्निङ वाक फ्रेस छ नि।
फ्रेस छ। आज चाहिँ नि हामी
बिहानको हिँडाइ एकदम फ्रेस भएछ दिदी।
केही नखाइकन हामी फेरि दर्शन गर्न प्रभुको शरणमा हामी जाँदैछौँ।
मन्दिर फेरि जान लाग्छ। गोरखनाथ र गोरखकाली माता कहाँ जाँदैछौँ आज फेरि।
गाह्रो भयो आमा? गाह्रो होइन?
अलिक यहीँबाट फर्किने होला त अहिले। जुम गर्नु अलिक
होइन, भर्याङसम्म सबै आउने गरे होइन,
फेरि
तपाईँहरू पनि आउँछ।
पूजा लिनु भएछ उहाँले त।
ए लिनुभयो?
आउनु भएर आउनु। के हामीसँग बसेको बुढीले देख्यो भने गाली गर्छन्।
गाली गर्छन्।
दिदी राम्रो।
यहाँ त ठाउँ रहेछ त।
है कस्तो मजाले चटाउने, पहिला त यस्तो थिएन होला। राम्रो त राम्रोसँग बनाएको छैन। अहिले हामी दरबार स्क्वायरभित्र घुम्दैछौँ।
11 दिन, 11 दिन हो यो। हामीले एक हप्ता भनेको, एक हप्ता होइन, 11 दिनको कार्यक्रम हो।
साथीहरू, म गोर्खासम्म आउँछु भनेर आएको थिएँ र साथीहरू चाहिँ यहीँ दरबारबाट बिदा लियो छुट्टी। म चाहिँ दरबारको पछाडिपट्टिबाट तल ओर्लिँदैछु। साथीहरू चाहिँ गाडी चढेर खानसान खाएर अब गाडी चढेर तल जाने भनेर थिएँ। म चाहिँ तर हिँडेर त्यहाँपछि हामी तल जाँदैछु। तलबाट माथि आउँदा कति टाइम लाग्ने रहेछ?
हजुर, लाग्यो होला आधा घन्टा।
कति टाइम लाग्यो तपाईँलाई? आधा घन्टा पुग्छ भनेपछि हामी 15-20 मिनटमा पुगिन्छ नि त।
हजुर हजुर।
हामी उता बसबाट आएको थियौँ कि हिजो, अहिले चाहिँ तल त्यहाँ माथिबाट चाहिँ तल हिँडेर जान खोजेको। गाह्रो भयो क्या बुवालाई? जान्छ। कति टाइम लाग्दो रहेछ दिदी यहाँबाट तलबाट आउँदा? कति टाइम लाग्यो तपाईँले? पसलले बोकेर आउनु भएको छ
खाली रित्तै आउँदाखेरि 20 मिनट 30 मिनट लाग्छ, आधा घन्टा।
20 मिनट। अहिले भनेपछि यहाँबाट जाँदा 15-20 मिनट पुगिन्छ है तल। ए बिजोडा हो। ए पसलहरू थप्दैछन्। के छ व्यापार राम्रै छ नि त?
बोनी भएन त्यो राम्रो होला।
बोनी भएको आज हुन्छ होला।
बहिनी गरिदिन्छ राम्रो हुन्छ।
अब म त फर्किन लागेको मान्छे, अब के भन्नु,
फर्किँदा लाने हो नि त, चिना लानु नि त कति।
चिनो त के लाने र, लानु
पोतो लानु दिदीलाई, दिदीलाई पोतो लानु।
दिदीलाई पोतला। पछि फेरि आउँदैछौँ हामी।
अहिले ठाउँ मात्रै हेर्न आमा,
अहिले बहिनी गरेर।
पछि आएर यही बाटो आउनु त नि। लगभग ओह्रालो पनि सकिन सकिन लाग्यो। अब यतिखेर चाहिँ म एक्लै ग्रुपमा आएको थियौँ, तर म एक्लै चाहिँ घर फर्किन्छु। मेरो एउटा कारणवश छ, मेरो आफ्नो कारखाना छोडेर आएको हुनाले मलाई चाहिँ फोन आयो त र छिटो आउनु भनेर। अनि फेरि मैले आउने बेला पनि भनेर आएको थिएँ कि म गोर्खासम्म जान्छु, त्यसपछि म ती गोर्खाबाट म एक्लै फर्किन्छु है भनेर चाहिँ हाम्रो करण दाले भनेको थिएँ। त्यही सिलसिलामा म चाहिँ अहिले फर्किँदैछु। अब यतिखेर तल पार्कमा गएर अब गाडी कुन चाहिँ पाइन्छ त्यो समातेर म काठमाडौँतिर फर्किँदैछु। रोड आइपुग्यो। अब रोडबाट बिस्तारै म यता पार्क भने हो कि के, बस पार्क होइन, बस पार्क भन्दा नि हामी त्यहाँ सङ्ग्रहालय चोक छ, त्यो सङ्ग्रहालय चोकमा पुगेर त्यहाँ गाडी रिजर्भ गर्छ। त्यहाँ कुन गाडी भेट्छ त्यो गाडी लिएर चाहिँ म काठमाडौँतिर जाँदैछु।
ल 2-3 बजेपछि बसौँ ल तपाईँ र म है। ल यहाँ भएर कति मैले त्यहाँ तपाईँलाई सोध्नु त खोजिरहेको थिएँ, देखेको थिएँ खालि माथि।
हो होइन, त्यहाँ यसो भिडियो पनि खिच्नु ल भनेर त्यहाँ आएको बेला हिँडेर आउँदै थिएँ। यतिखेर अब ट्याक्सी दाइले भेट्नुभयो र मलाई उहाँ अब हलन चोकसम्म, हलन चोक होइन, हलङदारी चोक, हलङदारी चोक, हलङदारी चोकसम्म पुऱ्याइदिन्छु भन्नुभयो।
हरमटारी चोक, हरमटारी शहीद गेट,
र मैले पनि अनि उहाँले भने ल उहाँसम्म पुऱ्याइदिनुहोस् भनेर म यहाँ ट्याक्सीमा बसेर अहिले म ट्याक्सीमै जाँदैछु।
शहीद गेट। म टाढैतिर अर्कै बाटो, म्युजियम यही हो।
ए म्युजियम हो।
यसलाई ठुलो हरम भन्छ। यो चाहिँ पृथ्वीनारायण शाहको शालिग यहाँ छ। ए शालिग खिच्नुहोस् ठ्याक्क हो, सङ्ग्रहालय यही भइहाल्यो।
सङ्ग्रहालय भइहाल्यो।
अब तपाईँलाई म यो पुरानो गोर्खाको सबभन्दा पुरानो बजार, यहाँ मालपोत कार्यालय थियो, यहाँ सबै कार्यालय सरकारी कार्यालय यता थियो कि पहिला, अहिले चाहिँ तल गएको छ चिकित्सा चोकमा।
ए
यो तिन धारे भन्ने यो पहिलाको सबभन्दा हिँडेर जाने बाटो ट्याक्कै यहीँ यहाँबाट हो।
यही हो। ए यो मैले भर्याङ देखा भनेको यो।
फेरि सिँढी 1012वटा है कतिवटा सिँढी छ। यसलाई तिन धारे भन्छ गोर्खाको।
तिन धारा एक गोर्खाको।
मेन गोर्खाको पहिलाको सुरुवातको मेन बजार यही हो।
ए मेन बजार यो
पाटेचोर भन्छ यो ठाउँलाई।
भनेपछि यो हाम्रो शाहवंशी राजा भने पृथ्वीनारायण शाहको पार्क
पाटेचोर। पृथ्वीनारायण शाह त माथि नै बस्यो नि, पछि हो नि यो बनाएको त। यो त 2017 साल 1790मा होला यो सङ्ग्रहालय बनायो।
ए
2042 सालमा हो सङ्ग्रहालय यहाँ अधिकरण गरेको। 42 सालदेखि हो जग्गा लिएर 48 सालमा उ गरे हो क्या यो सङ्ग्रहालय म्युजियम।
ए
पहिला यहाँ सबै बस्ती थियो, पहिला माओवादीहरूले भत्काए सारे, अहिले फेरि हाले। यो भनेको गोर्खा जिल्ला हस्पिटल आउँछ अब, ठ्याक्कै जिल्ला हस्पिटल यहाँ छ।
कुन चाहिँ ए
तपाईँले नयाँ बाटो ल्याइदियो कि नयाँ घुम्न आयो भनेर अब उताबाट भन्दा हामी चाहिँ एकदम हरर यस्तो बाटो।
ए नयाँ बाटो ल्याइदिनु भयो। ठिक छ।
यो जिल्ला हस्पिटल हो यो चाहिँ
ए ठुलो रहेछ। अब गोर्खा ठाउँमा यो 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 ठाउँको नाम
गोर्खा जिल्ला हस्पिटल। म चाहिँ यसलाई चाहिँ बोक्सी धारा भन्छ त्यो धारालाई। यो चाहिँ अब यो यसलाई चाहिँ खास भनेको चालिसे चोक भन्छ क्या यसलाई चाहिँ, चालिसे चोक।
चालिस चोक।
यो अब चालिसे चोक हो। यहाँ बस पार्क यता आरुघाट जाने बाटो चाहिँ यता आरुघाट जस्तो माथि खोला धार्चे, यता लेकतिर बगासले यतै हो जाने सबै।
ए आरू जाने।
तपाईँको यो मेन बजार भनेको गोर्खाको यही हो।
अनि यो उसलाई ए महँगो बजार।
अहिलेको सबभन्दा महँगो बजार भनेको यो। यहाँ यो हरमटारी टिकट काउन्टर भनेर यहाँ छ। यहाँबाट बस यता गाउँतिर बस पार्क हो यो।
बस पार्क हो यो।
एउटा त्यो माथि अर्को, यो अर्को।
अनि एउटा तपाईँले यो उसलाई
तपाईँ यो
यो चाहिँ रोक्छ रोक्दैन?
काठमाडौँ सिट छ।